काठमाडौँको टोखाबाट बरामद करिब २५ करोड रुपैयाँ बराबरका विदेशी मुद्रा तस्करीमा राजनीतिक कनेक्सन देखिएको छ। युरो र अमेरिकी डलर यस तस्करीको अनुसन्धानमा सिन्धुपाल्चोकका माओवादी कार्यकर्ता नारायण पौडेल तानिएका छन्। पौडेलका चार दाजुभाइमा चारैजना कुनै न कुनै गैरकानूनी मुद्दामा जोडिएका पाइएको हो। कोही सुन तस्करी, कोही हुन्डी, कोही विदेशी मुद्रा त कोही रक्तचन्दन तस्करीमा समेत मुछिएका पाइएको हो। एक भाइ राजकुमार 2074 सालमा भोटेकोशी गाउँपालिका अध्यक्षमा निर्वाचित भए लगत्तै 15 किलो सुन तस्करीमा मुछिएर फरार भएका थिए। फरार भएका उनलाई प्रहरीले नियन्त्रणमा लिन सफल भए पनि राजनीतिक संरक्षण बीच उनी धरौटीमा छुटेका थिए। २५ करोड काण्डमा मुछिएका नारायण पौडेल भने युरो र डलर बरामद भए लगत्तै सम्पर्कविहीन भएका छन्। उनी विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी भइसकेको छ।